नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। एक नवयुवक किसान यो साता चर्चामा आए। 21 वर्षका ईशानको पक्षमा अहिले I am with Ishan भन्ने ह्यासट्याग अहिले ट्रेडिङ भइरहेको छ। ईशानलाई समर्थन गर्नेहरू धेरै छन्। 21 वर्षका ईशानले आखिर के त्यस्तो काम गरे जसले उनी एकाएक चर्चामा आए? दुनियाँमा कसैले भनेको नसुन्ने तर आफ्नो अन्तरात्माले सही ठानेको गरेरै छाड्ने युवक हुन् ईशान। उनका कुनै राजनैतिक दल छैन, संगठन छैन, कोही साथी पनि छैन। उनको अभियानका एक्ला अभियन्ता हुन् उनी आफै। स्वदेश जोगाउन सबैलाई समेटौं भन्ने उनको नारा हो। उनले 37 दिन हुलाकी राजमार्गको पैदल यात्रा गरे। मधेस र मधेसीलाई बुझ्दै उनले तराई यात्रा गरे। 40औं दिनमा काठमाडौँ आइपुगे। पछिल्लो समय सिंहदरबारमा रातो रंग छ्याप्दा पक्राउ परे। बिहिबार मुक्त भए। ईशान को हुन्, उनको अभियान के हो, यो हेर्नुहोस्।
यी हुन् 21 वर्षका ईशान। यिनले 6 महिना अघि आफ्नो थर परित्याग गरे। थर परित्यागपछि अब उनलाई कसैले पनि जातका आधारमा यो र त्यो जातको भन्न सक्दैनन्। उनी दौरासँग धोती लगाउँछन्। धोती नेपालको तराईमा लगाइने पहिरन हो भने दौरा पहाडतिर लगाउने गरिन्छ। शिरमा उनको भातगाउँले टोपी छ। पहिरनमा उनले समावेशिता अपनाएका छन्। ईशानको उमेर कम भए पनि उनको अभियान उमेर जस्तै कच्चा छैन। यिनले पहाड र तराई बीच बढ्दै गएको दूरी कम गर्ने अभियान चलाएका छन्। यो अभियान तराईबाटै सुरु भएको हो। हुन त उनी पहाडी मूलकै हुन्, तर उनलाई समर्थन गर्ने ठूलो हिस्सा मधेसीबाट छ। ईशानले 37 दिन लगाएर हुलाकी राजमार्ग हुँदै पूर्वदेखि पश्चिम तराईमा पदयात्रा गरे। उनले तराईका दलित, गरिब, मधेसी, आदिवासी जनजातिसँग अन्तर्क्रिया गरे। यसअघि खासै प्रकाशमा नआएका ईशानले प्रधानमन्त्रीको कार्यालयमा रातो रङ छ्याप्न थालेपछि उनी विवाद र चर्चामा छन्। ईशानले कानून उल्लङ्घन गरेको प्रहरीले आरोप लगाएको छ, जसका कारण उनलाई प्रहरीले पक्राउ पनि गर्यो। उनले मुलुकमा विभेदमा परेका उपेक्षित समुदायसँग राष्ट्रपति र प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेका छन्। संविधानप्रति असन्तुष्टि जनाएका पक्षको सम्मानजनक सहभागिता सहित संविधान संशोधनको माग ईशानले गरेका छन्। यो मागकै कारण ईशानलाई तराईमा पनि मधेसीले समर्थन गरेका छन्। राष्ट्रियता स्वाधीनताका पक्षमा वकालत गरेका कारण भारतसँग चिडिएको ठूलो हिस्साले पनि ईशानको अभियानलाई सकारात्मक रूपमा लिएका छन्। उनले असन्तुष्ट पक्षलाई भद्र अवज्ञा गर्दै शान्तिपूर्ण सत्याग्रहमा भाग लिन आग्रह गरेका छन्। गत आइतबार सिंहदरबारमा रङ छाप्ने क्रममा पक्राउ परेका ईशान बिहिबार मुक्त भएका छन्। सामान्य धरौटीमा रिहा भएका ईशानले निर्जल सत्याग्रह कायम राख्ने बताए।
यो देशको अस्तित्व जोगाउन चाहिँ हैन राष्ट्र प्रमुख र सरकार प्रमुखले सबै उत्पीडित शोषित जनसमुदायमाझ ऐतिहासिक भुल त्रुटिको लागि क्षमा माग्न अहिले एकदमै जरुरी छ। यसले राष्ट्रिय एकता मजबुत बनाउँछ, यसले देशमा मेलमिलापको अवस्था सिर्जना गर्छ। क्षमा मागेर कोही पनि सानो हुँदैन। अनि जबसम्म उहाँहरूले क्षमा माग्नु हुँदैन, जबसम्म मेरो आग्रह सम्बोधन हुँदैन, तबसम्म म पानी पनि खान्न, खाना पनि खान्न।
ईशानले विभेद विरुद्ध आफूले सत्याग्रह चलाएको बताएका छन्। यस्तो विभेदमा परेका जनताहरूलाई पनि उनले भद्र अवज्ञा र सत्याग्रहमा सहभागी हुन आग्रह गरे।
सबै साथीहरूलाई चाहिँ भद्र अवज्ञा गर्दै यो सत्याग्रहमा जोड्न आग्रह गर्छु। मैले धेरै ठुला कुरा केही खोजेको होइन। अब राज्यले चाहिँ यो दमन र हिंसाको शासन व्यवस्थालाई त्यागेर अब सहानुभूति, भाइचारा र करुणाको राज्य व्यवस्था कायम होस् भन्ने प्रतिबद्धता मात्रै खोजेको हो।
ईशानले सिंहदरबार गेटमा रङ छापेको फोटो खिच्ने पत्रकार शेष नारायण झा, समर्थक सन्तोष ओझालाई प्रहरीले पक्राउ गरेपछि ईशान प्रकरण चर्चामा आयो। फोटो खिच्ने पत्रकारलाई तुरन्तै रिहा गरियो। फोटो खिचेको हेर्ने सन्तोष ओझालाई पनि रिहा गरियो, तर ईशानलाई भने बिहिबार मात्रै रिहा गरियो।
यदि जाने अनजानेमा कुनै गल्ती भइरहेछ र त्यसले मान्छेहरू चित्त दुखाएछन् भने त्यसलाई चाहिँ एकअर्कालाई क्षमा प्रार्थी हुँदै अगाडि बढ्नु चाहिँ एकदमै लजिकल कुरा गरिरहेछ। तर त्यो कुरालाई चाहिँ त्यो मान्छे जेल जाने हैन, त्यसलाई चाहिँ यस्तो नराम्रो व्यवहार गर्ने हैन, त्यसले चाहिँ के सन्देश दिन्छ त? जो मान्छेले चाहिँ देशलाई जोगाउन खोजिरहेछ उसको मेन नारा नै के छ भने सबैजना सँगै आऊ र देशलाई जोगाउँ के हैन। भनेपछि चाहिँ पक्कै पनि मैले त यसलाई एकदम उल्टो लजिक लिन्छु कि हैन, त्यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एकदम इज्जत गर्नुपर्छ र त्यो मान्छेको कुरा सुन्नुपर्छ।
को हुन् ईशान? ईशानले आफ्नो थर परित्याग गरेका छन्। यद्यपि उनको थर अधिकारी हो। तराई र पहाडलाई एउटै सूत्रमा जोड्नुपर्छ भन्ने यी नवयुवाका विषयमा मानिसहरूले व्यक्त गरेको धारणाका आधारमा यिनलाई जातीय र साम्प्रदायिकताको चस्माबाट हेर्ने गरिएको छैन। दुई दुई पटक सिंहदरबारमा रङ छ्यापेपछि उनलाई प्रहरीले पक्राउ गर्यो। आफूले सोचेको गरेरै छाड्ने स्वभावका ईशानले फेरि रङ नछ्याप्ने ग्यारेन्टी छैन। दबावका कारण अहिले उनलाई प्रहरीले मुक्त गर्यो। फेरि पक्राउ नगर्ने ग्यारेन्टी छैन। कक्षा 10 पढ्दै विद्यालयबाट ड्रप आउट भएका ईशानको लगाव अध्ययनमा छ। उनलाई विद्यालयका शिक्षकहरूले पनि सन्तुष्ट पार्न सकेनन्। घरमा पनि उनको मन अडिएन। आफ्नै घर उनी 2-3 महिनामा एक पटक पुग्छन्। उनको कुनै राजनैतिक दल छैन, संगठन छैन। उनको मनले जे अरायो उनी त्यही गर्छन्। उनका कोही साथी पनि छैनन्, तर उनले उठाएका मुद्दा सही ठान्नेहरू धेरै छन्, जसका कारण उनलाई जो कोहीले आश्रय दिन्छन्। मधेसमा व्याप्त असन्तुष्टि देखेर उनी एक्लै हुलाकी राजमार्गमा पैदल यात्रा सुरु गर्नुबाट ईशानको स्वभाव बुझ्न सकिन्छ। उपलब्ध भएसम्म सबै किसिमका पुस्तक उनी पढ्छन्। उनले धेरै क्षेत्रको ज्ञान लिएको उनी निकट व्यक्तिहरू बताउँदछन्।
समानता, न्याय, स्वतन्त्रताका अभियन्ताका रूपमा ईशान अगाडि बढेका छन्। उनका केही विषयहरू मधेस पहाड जोड्ने सेतुका रूपमा अगाडि आएको जस्तो पनि देखिन्छ। ईशान एक सामान्य युवक हुन् भन्दा फरक पर्दैन, तर उनको माग वा उनले सत्याग्रहका लागि गरेको आह्वान सामान्य छैन। उनले संविधानमा असन्तुष्ट भएका पक्षको कुरा सुन्न प्रमुख दलहरूलाई आग्रह गरेका छन्। अहिलेसम्म भएको विभेदमा राज्यले माफी माग्नुपर्छ भनेका छन् उनले। यो मागमा सायदै कसैको विमति रहला, किनभने जानेर वा नजानेर यो मुलुकका केही क्षेत्र, समूह, जातिको अवस्था अहिले पनि मध्ययुगको जस्तो छ। यसो हुनुमा कसको दोष? अवश्य पनि दोष राज्यको नीति हो। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सत्याग्रह सञ्चालन गरिरहेका 21 वर्षीय ईशान र जबरजस्ती रहस्यमय बनाइएको सिंहदरबारमा केन्द्रित छौं। मुलुकको कुनै पनि क्षेत्रमा जब जनताको आक्रोश बढ्छ, उनीहरूले भन्ने गर्छन् सिंहदरबारले हाम्रो कुरा सुनेन, हाम्रो गुनासो सुनेन। केही अघि संघीय समाजवादीले पनि सिंहदरबार घेराउ गर्यो। सिंहदरबारले नै विभेद कायम गरिरहेको आरोप सुन्दा सुन्दा अब त सामान्य लाग्न थालिसकेको छ। यो सँगै पछिल्लो समय उठेको आवाज हो सिंहदरबारमा सहज पहुँचको। सर्वहारा वर्गको लागि राजनीति गरेको दावी दलका नेताहरूले गर्छन्, तर तिनै सर्वहारा वर्गका जनताले सिंहदरबार पस्न नागरिकता नै धरौटीमा राख्नुपर्छ। यो हेर्नुहोस्।
सिंहदरबारमा रङ छ्याप्नु एक प्रतीकात्मक विरोध हो। कसैलाई बेइज्जत गर्न मोसो दलिन्छ। सिंहदरबारलाई मोसो त होइन, तर क्रान्तिको रङ ईशानले छ्यापे। सर्वहाराका लागि राजनीति गरेका हौं भन्नेहरू यही सिंहदरबारमा बस्छन्, तर सर्वहारालाई यही प्रवेशमा निषेध सरह छ। सिंहदरबार प्रवेश गर्न सर्वसाधारण जनताले त नागरिकता नै धरौटी राख्नुपर्छ।
कोहीले आफूलाई माओवादी भन्नुभयो, मार्क्सवादी भन्नुभयो, समाजवादी भन्नुभयो, सबै गरिब जनता एकदमै सर्वहारा वर्गलाई म रिप्रेजेन्ट गर्छु भनेर चुनाव जितेर आउनु भएको होइन। तर सर्वहारा वर्गलाई त त्यहाँ एक्सेस नै छैन।
सो आजसम्म पनि यत्रो सरकार परिवर्तन भइसकेपछि कुनै पनि सरकारले चाहिँ यो काम किन नगरेको होला भनेपछि के लाग्दो रहेछ भने चुनाव जितेर सिंहदरबारको भित्र पस्ने बित्तिकै एउटा अचम्मको भूत सवार भइहाल्दो रहेछ। चुनावभन्दा पहिला आफूलाई सर्वहारा, गरिब जनताको मसाया भन्ने मान्छेहरू चाहिँ त्यहाँ भित्र पस्ने बित्तिकै चाहिँ भगवानको रूप जस्तो सोच्नुहुन्छ कि उहाँहरूले आफूलाई। त्यसले गर्दा चाहिँ त्यस्तो अब नसोचौँ, यो डेमोक्रेसी हो, डेमोक्रेसी आइसकेको छ, जनता भन्ने त्यही जनताबाट त हामी भोलि सरकारमा जाने मान्छेहरू हो होइन। त्यसले गर्दा जनताको पनि कदर गरौँ र सरकारको काममा पनि कुनै नराम्रो नहोस्। सरकारको भनौँ न स्वास्थ्य मन्त्रालय चाहिँ सिंहदरबारको बाहिर छ भनेपछि के स्वास्थ्य मन्त्रालयमा काम हुँदैन? अरू पनि कति चिज सर्वोच्च अदालत चाहिँ बाहिर छ, यसको मतलब के छ भने सारा जनता गएर सर्वोच्च अदालतमा बसिहाल्छन्, जनतालाई काम छैन। जनतालाई जुन बेला काम पर्छ त्यो बेला ऊ पर्यटन मन्त्रालयमा जान्छ, ऊ कुनै अरू भित्र भएको मन्त्रालयमा जान्छ। त्यसैले यो सोच्नु कि जनतालाई कामै छैन, मैले ढोका खोलिदिएँ भने त सारा मान्छे गएर सिंहदरबारको भित्रै बसिहाल्छन् भने यो पनि जनताको उपहास उडाउने काम नै हो।
यो विभेद हो भन्ने आवाज अहिले उठिरहेको छ। नागरिकलाई विभेद गर्ने मुख्य केन्द्र पनि सिंहदरबार नै हो। यसकारण पनि सिंहदरबारलाई झकझक्याउन रङ छ्यापिएको हो भन्ने अर्थमा पनि बुझ्न सकिन्छ।
सिंहदरबारको ढोका खोल्ने अथवा खुलाउने जुन हाम्रो अभियान थियो, त्यो अभियानको मेन लजिक अथवा तर्क के छ भने अहिले संसारमा जति पनि हाम्रो प्रजातान्त्रिक मुलुकहरू छन्, डेमोक्रेटिक कन्ट्रिजहरू, त्यहाँ कहीँ पनि पार्लियामेन्टको छेउछाउमा जनताले जानलाई चाहिँ रोकिँदैन। न प्रधानमन्त्रीको अफिसमा र विभिन्न जुन चाहिँ मेन मन्त्रालयहरू हुन्छ त्यहाँ चाहिँ कहीँ पनि चाहिँ त्यहाँ त्यसको छेउछाउमा जानलाई चाहिँ जनतालाई चाहिँ निर्बाध रूपले त्यहाँ जान चाहिँ मौका पाउँछ। पक्कै पनि प्रधानमन्त्रीलाई भेट्नलाई अथवा मन्त्रीलाई भेट्नलाई चाहिँ तपाईँले चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ। तर नेपाल सायद सबै डेमोक्रेटिक कन्ट्रीहरूमा सायद एउटा मात्रै कन्ट्री हो जहाँ चाहिँ कि 95% जति मान्छे चाहिँ काठमाडौँको चाहिँ आफ्नै संसदै देखाएको छैन, उसले आफ्नो प्रधानमन्त्रीको अफिस देखाएको छैन। अरू देशहरूमा चाहिँ आफ्नो बच्चालाई मान्छेले लिएर जान्छ, गर्वका साथ भन्छ यो हाम्रो प्रधानमन्त्रीको अफिस हो, यो हाम्रो संसद हो, तर यहाँ देखेका छैनन् मान्छेहरू। सो त्यो एकातिर अर्को कुरा छ भने अर्को चाहिँ यसमा ठुलो प्राविधिक समस्या पनि आम जनतालाई चाहिँ लिनु परिरहेछ कि। अब भूकम्पकै कुरा गरौँ, अहिले सबभन्दा सजिलो र इक्जाम्पल हुनसक्छ। भूकम्पको जुन चाहिँ अहिले हामी नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बनाएको छौँ, त्यो नेसनल रिकन्स्ट्रक्सन अथोरिटीमा को अफिस पनि हामी सिंहदरबारको भित्रै राखेका छौँ। भनेपछि चाहिँ भूकम्प पीडितहरूले चाहिँ मलाई यदि काठमाडौँमा कोही मान्छेले चाहिँ आधिकारिक रूपमा चाहिँ मैले के पाउन सक्छु, किन पाएको छैन, यस्तो कुराहरू यदि गर्नु पर्यो भने चाहिँ ऊ भित्र जानै सक्दैन। अब म जस्तो मान्छेलाई कुरा गर्नुहुन्छ भने धेरै जस्तो पढे लेखेको मान्छेलाई कोही न कोही हामीले चाहिँ सिंहदरबारभित्र चिनेका हुन्छौँ। सो हामीले फोन गरेर बाहिर चाहिँ पास मगाउँछौँ, हामी भित्र जान सक्छौँ। तर नेपालको 80% मान्छेले त फोनमा कुरा गरेर अपोइन्टमेन्ट लिएर कोहीलाई चाहिँ यस्तो कुराहरू गर्ने त उहाँहरूलाई त्यो थाहै छैन नि त। सो त्यसले गर्दा चाहिँ आम नेपालको जनता जुन चाहिँ कम पढे लेखेका छन्, गरिब छन्, उनीहरूलाई त सिंहदरबारको भित्र जान असम्भव कुरा हो कि। त्यो चाहिँ कुन चाहिँ डेमोक्रेसीमा सुहाउने चिज हो। त्यसैले हाम्रो चाहिँ तर्क के थियो भने चाहिँ सिंहदरबारको ढोका खोल्नुको यो मतलब होइन कि हामी ल एन्ड अर्डर चाहिँदैन त्यो भने होइन कि ल एन्ड अर्डर त चाहिन्छ नि देशमा, हाम्रै सरकार त हो नि, भोलि हामी पनि त्यो सरकारमा जान सक्छौँ होइन। सो त्यसले गर्दा सरकारलाई कमजोर पार्ने हाम्रो उद्देश्य होइन, तर डेमोक्रेसीलाई बलियो पार्ने चाहिँ हाम्रो कुरा हो। त्यसले गर्दा सिंहदरबारको ढोका खोलौँ र आम जनतालाई त्यहाँभित्र जान दिउँ।
सिंहदरबारमा आम नागरिकलाई सहज पहुँचको मागसँगै दबाव पनि बढ्दै गएको छ। राज्यका सरकारी निकाय पारदर्शी हुनुपर्छ, त्यहाँ हुने काम कारबाही जनताले थाहा पाउनुपर्छ। सिंहदरबारभित्रका कर्मचारी हुन् या राजनीतिक व्यक्तिहरू, उनीहरू मालिक होइनन्, जनताका सेवक हुन्। तर सुरक्षाको नाममा सिंहदरबारभित्र बसेर अपारदर्शी काम गर्न कहाँ पाइन्छ? सिंहदरबार सहज पहुँचको माग राखेर युवाहरूले अभियान नै छेडिसकेका छन्। राष्ट्रिय सूचना आयोगले पनि सिंहदरबार सहज पहुँचमा हुनुपर्छ भन्ने राय दिइसकेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामै राज्यका काम कारबाही खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायका सार्वजनिक महत्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउने कानूनी व्यवस्था अनुसार सिंहदरबारभित्र रहेको सार्वजनिक निकायमा नागरिकको पहुँच दिनुपर्ने राष्ट्रिय सूचना आयोगको ठहर छ।
आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा र आयुक्त द्वय किरण कुमार पोखरेल तथा यशोदा देवी तिमसिनाको संयुक्त इजलासले गत जेठ 2 गते सरकारका नाममा आदेश जारी गरेको थियो। सो आदेशमा भनिएको थियो, सिंहदरबारभित्र रहेका सार्वजनिक निकायका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउने यथोचित प्रबन्धका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम नागरिकलाई सिंहदरबारभित्र रहेको कार्यालयमा सूचना मागको निवेदन दर्ता गर्न, सूचना अधिकारीसँग सम्पर्क गर्न तथा कार्यालय प्रमुख समक्ष उजुरी गरी सूचना प्राप्त गर्ने व्यवस्था मिलाउन नेपाल सरकार मुख्य सचिव तथा व्यवस्थापिका संसदका महासचिवका नाममा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 19 को खण्ड ज बमोजिम यो आदेश जारी गरिएको छ। सिंहदरबार प्रवेश रोकले आम नागरिकको सूचनाको हक कुण्ठित बनाएको भन्दै आयोगले यस्तो परिस्थितिमा नागरिकको सूचनाको हकको निर्बाध प्रचलनका लागि जे जस्तो प्रबन्ध गर्न उचित हुन्छ सोको व्यवस्था गर्न सम्बन्धित निकाय र पदाधिकारीलाई समेत आदेश जारी गरेको छ। निवेदकका माग सम्बन्धमा आयोगले विभिन्न चरणमा सम्बन्धित निकायका पदाधिकारी एवं कानूनका विज्ञसँग औपचारिक र अनौपचारिक रूपमा विचार विमर्श समेत गरेको जनाएको छ। यसअघि गत चैत्र 14 गते फ्रीडम फोरमका अध्यक्ष एवं सूचनाको हकका अभियन्ता तारानाथ दाहालले सिंहदरबारमा आम नागरिकलाई सहज पहुँच दिनुपर्ने माग गर्दै आयोगमा निवेदन दर्ता गरेका थिए। निवेदनमा उनले सिंहदरबारभित्र आम नागरिकको प्रत्यक्ष सरोकार र सम्बन्ध रहेका सार्वजनिक निकायबाट सेवा प्राप्त गर्न तथा आफ्नो र सार्वजनिक सरोकारका विषयमा सूचना प्राप्त गर्न तथा नीति, योजना, कार्यक्रम जस्ता विषयमा आफ्नो सरोकार, मत र सहभागिता प्रकट गर्न सर्वसाधारणलाई सहज पहुँच दिनुपर्ने माग गरेका थिए। त्यसैगरी स्वाभिमान मञ्च नेपालको अगुवाईमा ललितपुर, सिन्धुपाल्चोक, चितवन, नवलपरासी, सिन्धुली, दोलखा, नुवाकोट, रसुवा, तेह्रथुम लगायत जिल्लाका 216 युवाले अभियान नै सञ्चालन गरी सिंहदरबारमा आम नागरिकको सहज पहुँचको माग गर्दै गएको वैशाख 23 गते आयोगमा निवेदन दर्ता गराएका थिए। निवेदन मार्फत उनीहरूले तत्काल सिंहदरबारमा आम नागरिकलाई सहज पहुँच दिन सरकारलाई निर्देशन दिन माग गरेका थिए। सिंहदरबारमा आम नागरिकको पहुँच नहुँदा आवश्यकता अनुसार आफ्नो सेवादातासँग भेटघाट र सूचना लिने अधिकारबाट वञ्चित मात्र नभई सिंहदरबार प्रवेशकै लागि बिचौलिया, दलाल, राजनीतिक वा निजामती सञ्जालको सहारा, निगाह र गुलामी समेत गर्नुपर्ने बाध्यात्मक स्थिति सृजना भएको निवेदनमा उल्लेख थिए। त्यस्तै निवेदनमा भूकम्प पीड़ितलाई पुनर्स्थापना गर्न बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालय समेत सिंहदरबारभित्र स्थापना गरिँदा पीड़ित झनै मर्कामा परेको जिकिर गरिएको थियो।
त्यहाँ सिक्युरिटीको व्यवस्था जुन गर्नुपर्छ त्यो चाहिँ गर्ने, स्क्रिनिङ गर्नु पर्यो, कारमा केही हेर्नु छ भने हेर्नु पर्यो, मोटरसाइकलमा केही चेक गर्नु छ भने चेक गर्नुहोस्, तर कोही पनि भित्र मान्छे जान पाउनु पर्यो। अब एउटा अर्को पनि म सन्दर्भ दिन्छु, भनौँ न मसँग कार छ भने चाहिँ म चाहिँ हट्टाकट्टा मान्छे भए पनि मैले चाहिँ पास लिएर सिधै प्रधानमन्त्री कार्यालयको तलसम्म म पुग्न सक्छु। तर भनौँ न अब कोही मान्छेसँग कार छैन, ऊ गरिब मान्छे छ, ऊ ट्याक्सीमा चढ्ने मान्छे हो भने ऊ त ट्याक्सीमा त जान सक्दैन। भने मतलब राज्यले चाहिँ कार भएको मान्छे र कार नभएको मान्छेको बिचमा फरक पारिदियो नि त। कोही मान्छे व्हिल चेयरमा छ हैन भने ऊ कसरी जान्छ? कि त एयरपोर्टहरूमा भए जस्तो चाहिँ एउटा चलाउनु पर्यो सर्भिस कि व्हिल चेयरवाला मान्छेहरूलाई चाहिँ ठाउँ ठाउँमा विभिन्न मन्त्रालय विभागमा पुर्याउनु पर्यो त्यसलाई हैन। सो यो कहीँ पनि नभएको संसारमा व्हाइट हाउस समेत हैन, भारतमा यत्रो पल्ट टेरोरिस्ट अट्याक्सहरू भइसकेका छ, तर पनि पार्लियामेन्टको छेउमा तपाईँ जान सक्नुहुन्छ, राष्ट्रपति भवनको छेउमा जान सक्नुहुन्छ, फोटो खिचाउन सक्नुहुन्छ। संसारमा कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा यसको कुनै पनि प्रेसिडेन्स छैन कि मान्छे चाहिँ त्यहाँ जानै नसक्ने कि हैन। सो त्यो भएको हुनाले हामीले के लाग्छ भने सिंहदरबारको ढोका भन्दा पनि सिंहदरबारको ढोका बन्द गरेर भित्र बस्ने जुन चाहिँ एउटा मान्छेको जुन चाहिँ मानसिकता बन्न गएको छ, त्यसले गर्दा नेपालमा डेमोक्रेसी आएको जस्तो महसुसै हुँदैन आम मान्छेलाई।
अहिले सिंहदरबारको दक्षिणी ढोकाबाट मात्र सर्वसाधारण नागरिकले परिसरभित्रका कुनै कार्यालयको अनुमति प्राप्त गरी नागरिकताको प्रमाणपत्रका आधारमा निश्चित समयमा प्रवेश पाउँदै आएका छन्। सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 2 दर्जन भन्दा बढ़ी मन्त्रालय, राष्ट्रिय योजना आयोग, संसद सचिवालय, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी संचार माध्यम तथा अन्य विभिन्न राष्ट्रिय महत्वका विभाग, कार्यालय, पुनर्निर्माण प्राधिकरण र विभिन्न अस्थायी प्रकृतिका आयोग, कार्यदल र समिति समेतको कार्यालय छ।
माओवादी द्वन्द्वकाल अघि सिंहदरबार प्रवेशमा सर्वसाधारणलाई रोक नभए पनि माओवादी द्वन्द्वकाल सुरु भएसँगै सुरक्षाको कारण देखाउँदै सरकारले सिंहदरबार प्रवेशमा रोक लगाएको थियो। माओवादी शान्ति प्रक्रियामा आई मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पनि सिंहदरबारमा आम सर्वसाधारणको पहुँच खुला भने अझै हुन सकेको छैन।
सिंहदरबार पहुँचलाई सहज बनाउनु पर्ने माग उठेको छ। यो मागलाई सुरक्षाको कारण देखाउँदै टार्ने काम सरकारले गरेको छ। तर सुरक्षा भन्दै जनताको अधिकारलाई बेवास्ता गर्नु हुँदैन, किनभने सोझा सिधा नागरिकलाई सिंहदरबारमा कडी कडाउ गरेकै कारण सिंहदरबार सुरक्षित भएको होइन। प्रवेशमा कडी कडाई गर्दैमा कुनै पनि क्षेत्र सुरक्षित हुने भए 4000 सेनाको सुरक्षामा बसेको राजा वीरेन्द्रको परिवार कसरी मारियो त? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।